वेल, भ्लग नबनाएको पनि धेरै दिन भयो। आज चाहिँ म र अनिस भाइ बाहिर जाँदैछौँ। बाहिर मिन्स हामी चाहिँ इभिनिङ वाक हिँड्दै स्ट्रिट फुड टेस्ट गरेर हिँड्दै जाउँ न, स्ट्रिट फुड टेस्ट गर्छौँ। पहिला पहिला खड्का हुँदा पनि हिँड्दै जान्थ्यौँ हामी, अनि बाटोमा चाउमिन साउमिन टेस्ट गर्थ्यौँ। आज गुरुङलाई कहाँबाट झोक चलो, अब जाँदैछौँ बाटोमा नुडल्स खान। स्टे ट्युन, के कस्तो नुडल पाइन्छ आउँदैछ। टाइमलेस मुमेन्ट्सबाट हामी निक्लिसक्न आँटेको छौँ। अब यो गुरुङ भाइले तासमा पैसा थोरो मारेको छैन आज, त्यही भएर नुडल्स खान जाउँ भन। अब जाउँ न त, म चाहिँ एक भाँडा भात खाएर पनि जान आँटेको, उसले चाहिँ खाएको छैन।
पैसा त अहिले जम्मा मैले त कहाँ जित्यो, तपाईँले पनि जित्नुभयो होला त्यो।
र जित्ने म 100 रुपियाँ लिएर बसेको, 90 रुपियाँ हारेछ, 10 रुपियाँ गोजीमै छ।
20 रुपियाँ जितेको चाहिँ जितेको हुन्छ होइन, 20 रुपियाँ जितेको चाहिँ जितेको हुन्छ
यो चाहिँ स्मार्ट भइसकेछ, सबलाई खुसी उयो क्या। यो पहिला अलिक त्यस्तो थिएन क्या, अहिले स्मार्ट भइसकेको छ। यसलाई अब कसले खाना दिन्छ सब थाहा भइसक्यो होइन। को मान्छे आउँछ यहाँ, एउटा बिहान बाइकवालालाई फकाएर बिस्कुट खाँदै थियो यो, हो ग्रुपै लिएर बसेछ।
होइन। के बाटो हुन्छ अहिले यो?
ए बाटो भइसक्यो, यसलाई मैले छोइसकेँ, अब यसले दिन्छ भनेर। अब
यसलाई दिएपछि आज त्यसलाई पनि दिनु नि।
यसले मलाई फकाउनलाई पछि पछि आइहाल्यो। बिहानदेखि बेलुकासम्म बिस्कुट खाएर यसको भुँडी पनि मोटाएर सानो भएको छैन, पहिला लुते थियो। अर्को को छ र थाहा तैँ खान। बिहान पनि बिस्कुटै खाँदै थियो, अहिले पनि बिस्कुट। त्यहाँ अङ्कल हुँदा चाहिँ दिनुहुन्थ्यो क्या भात।
को अङ्कल?
यहाँ अङ्कल, यहाँ कोसेली अङ्कल खोइ अस्ति हुनुहुन्न थियो, पसलै बन्द भएको थियो, अहिले हुनुहुन्छ कि।
अहिले छैनन् र?
हामी चाहिँ अन्नपूर्ण रोड हुँदै भद्रपुर रोडतिर जाँदैछौँ। प्राय इभिनिङ वक हिँड्दाखेरि त्यतातिर
त्यो दाइले नबनाउने रहेछ
यहाँ चाहिँ लाइट छैन, त्यही भएर अँध्यारो देखियो।
आज फेरि पूर्णिमा पनि होइन, जुन लाग्नलाई।
यिनीहरू चाहिँ बेहोरै छैन नि त, यो बाटोमा सुतिरहेछ, बाटोमा सुत्छ अनि बाइकले यस्तो अँध्यारो आयो।
ऊ यहाँ त आमा
यहाँ बाटो बाटोमा सुत्छ, यहाँबाट कुन चाहिँ खेदाउँछ फेरि, बाइकमा आएको छ भने यता भाग्नुपर्छ। यहाँ चाहिँ डग हस्पिटल खुलेको रहेछ अन्नपूर्ण रोडमा। अनि यहाँ माथि को हुनुहुन्छ पनि डग हस्पिटल हो भनेको हो नि हो भन्दै हुन्छ यहाँबाट बिहानबाट।
कहाँनिर भेट्ने रे डक्टर?
खोइ डक्टरै त्यता बस्नुभएको छ जस्तो छ। यो के अरे हस्की कि त्यहाँ ह्यान्डसम ब्युटिफुल हो कि ह्यान्डसम देखेर यिनीहरू सब त्यहाँ बाहिर त यहीँ होटल पनि खोलिसक्यो, पार्सल पनि आइहाल्दो रहेछ। हामी चाहिँ हिँड्दा हिँड्दै यो अन्नपूर्ण रोडबाट विकास कोल सेन्टर भद्रपुर रोड आइपुगेको छौँ। यता चाहिँ हामी चाहिँ यता जानुपर्छ मुक्ति चोकतिर, यता चाहिँ चन्द्रगढीतिर जाने हो, बिर्ता बजार
हामी चाहिँ कता जाने भन्नु नि, हाम्रो गन्तव्य उ त्यहाँ कहाँ पनि दामी पाउँछ दाइ। उ त्यो भद्रपुर ए तपाईँहरूकै त्यहाँ उतापट्टि चना सना हालेर नि कि जाने त्यहीँ
बस स्ट्यान्ड। हामी यता जाने कुरा भएको थियो, तर यता हाम्रो बनेनी बगान जाने बस स्ट्यान्डतिरै जाउँ न त, भद्रपुर बस स्ट्यान्ड जाउँ न त भन्ने कुरा भएर हामी यतै जाँदैछौँ। राति चाहिँ भए पनि चिलै हुन्छ, खुल्ला हुन्छ बाटो। खड्काको छाला चेकअप गरेको हस्पिटल, खड्काको क्या यहाँनिर चेक गरेको थियो क्या, त्यो उसको पैतालामा प्रब्लम भएको थियो क्या, त्यो कस्तो पाक्ने जस्तो।
कस्तो स्किन डक्टर यहाँ आउँछ
त्यहाँ गोरे बसिरहेको रहेछ,
को गर्छ?
गोरे अरू काले थियो, यो गोरे देखियो। अनि हामी एनएमसी सक्यौँ,
ल बन्द हो क्या?
बन्द भइसक्यो होला नि, यहाँनिर केही छैन पार्किङको,
बन्दै भएछ।
उतापट्टिको पनि बन्द हुने बेला भइसक्यो होला।
कता?
उतातिरको पनि त हो।
नन भेज पाउने ठाउँमा तपाईँलाई फेरि
ननभेज पाउने राम्रो चाहिँ कहाँ पाउँछ त हौ? राम्रो चाहिँ कहाँ पाउँछ ननभेज? हामी हिँड्दा हिँड्दै यहाँनिर कहाँ हो एन्सल सेन्टर, उहाँ अगाडि एन्सल सेन्टर आइपुग्न आँट्यौँ।
यही हो त्यहाँ।
त्यो एन्सलको यतापट्टि रहेछ यो फ्युचर स्पार्क, हाम्रो एकताजीको कन्सल्टेन्सी त्यहाँ रहेछ, देखियो। क्वालिटी कम्प्युटर, केल्मी, होटल श्रद्धा। यहाँ पनि आएर बिरयानी चेक गरेको थियौँ, त्यहाँदेखि चाहिँ फर्केर आउँदैनौँ भनेर हामी हिँड्यौँ, आएनौँ पनि। बिरयानी भनेर फ्राइड राइस भन्दा पनि नमिठो लाग्यो। मैले त भेज खाएको थिएँ, चिकन खानेलाई पनि मिठो लागेन अरे। अनि कालु हामी हिँड्दा हिँड्दै मुक्ति चोकको नजिक नजिक छौँ। मुक्ति चोकमा देखिन थालिसक्यो यहाँबाट। अहिले पनि यो डाइनिङ वाइनिङ चलिरहेछ र
हो
यहाँ हामी डाइनिङ वाइनिङको अगाडि आइपुगेका छौँ। डाइनिङ वाइनिङ एकचोटि चाहिँ बन्द भइसकेको थियो, फेरि सुरु भइसक्यो जस्तो छ, लाइटहरू बलिरहेछ। हामी यो नयाँ भद्रपुर रोडको फलफुल पसलतिर आइपुगेका छौँ। हाम्रो दाइ फलफुल पसलहरू पनि बन्द हुँदो रहेछ बिस्तारै बिस्तारै। कहाँ यो हाम्रो दिदीले त अघि बन्द गरेर गएछ नि त। टाइमलेसको फलफुल जाने ठाउँ चाहिँ अघि बन्द भइसकेछ।
हो
उयो सटर लाग्यो त धनकुटे, धनकुटेमा आएको थियौँ, त्यो पनि बन्द भएछ। अब लेफ्ट टर्न होइन, राइट लेफ्ट टर्न भयो। लेफ्ट टर्न गरेर हामी यतै आउँदैछौँ। भद्रपुर लाइनको यो साइडमा चाहिँ धेरै नै हुन्छ, त्यहाँ पनि छ, यहाँ पनि छ। हामी चाहिँ अब यहीँ बस्नुपर्छ होला। के के छ दाजु?
मोमो, चाउमिन, छोला,
मोमो, चाउमिन, छोला बसौँ होइन। अन्डा चाहिँ भेज अरे, तर भेज पनि त्यस्तो चाहिँ भेज अरे जुन चाहिँ फर्टिलाइज भएको छैन। फर्टिलाइज एग्स चाहिँ नन भेजमै पर्यो।
त्यहाँ
आज दुली भाइले फोन गरिरहेको थियो,
बोलाउँदै थियो।
होइन त्यो अस्तिको एउटा रुम बुकिङ गराएको थिएँ, बिल क्रेडिट थियो कि के थियो भनेर फोन गरिरहेको
अनि भाइ चाहिँ के त्यहाँको एकाउन्टेन्ट हो?
थियो।
हुँ।
एकाउन्टेन्ट हो, पहिला चाहिँ यता शिवम हाउसिङमा थियो।
तै के हेर्छु तपाईँ छोले त्यहाँ मलाई अनि हाफ चाउमिन हाफ मोमो हालिदिनु न।
म चाहिँ छोला खाने हो। अनि छोलामा चाहिँ के के समोसा पनि छ र
पापडी छोला,
के छोला भन्नुभयो?
पापडी छोला, पापडी,
पापडी।
पापडी छ,
पापडी, दही, अमिलो, पिरो सबै हालेर
अनि त्यही बनाइदिनु।
मलाई चाहिँ हाफ चाउमिन हाफ मोमो हालिदिनु ल।
एकै ठाउँमा हाल्छु त।
हजुर
अँ एउटैमा हालिदिँदा पनि भइहाल्यो नि। के के अट्दैन, तर अट्दैन होला नि त, अनि छुट्टा छुट्टै हाल्नु पर्छ। हामी चाहिँ त्यहाँ ह्याङआउट छ, ह्याङआउटको ठ्याक्क अपोजिट यता साइडमा छौँ।
छुट्टा छुट्टै हालिदिनु न। अनि सुन्नु, चाउमिनमा पिरो नहाली अचार मात्र हालिदिनु ल, अचार र प्याज। कस्तो मायाले बोलाएको।
बोलायो सन्देश आयो मलाई, पुरा सानोमा बज्ने गीत बजिरहेको छ। बादल अँ छोला
दही हाल्नु।
अँ दही थोरै हालिदिनु, धेरै नहाल्नु, अमिलो भएको होला बिहानदेखि।
कहाँ बिहानदेखि त्यहाँ अघिदेखि आएको। त्यहाँहरू बेलुका कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ?
मेरो छोला पापडी पनि आइसकेको छ। अनिस भाइले अघि सुरु गरिसक्यो,
सुरु होइन सक्नु हौ आज।
सकिसक्यो। उसको फेरि मोमो छ, मोमो आउँदैछ। हामीले चाहिँ सक्यौँ, अर्को टोली आउनु भएको छ, उहाँहरू बस्नुभयो। अब अनिस भाइ र म चाहिँ यता हिँड्दै हिँड्दै होटलतिर लाग्छौँ। यस्तो यस्तो पनि रहेछ।
थाहा थियो तपाईँलाई?
यो कति हिँड्यो तर त्यो वास्ता गरिँदैन, आफ्नो काममा हिँड्छ, आफ्नो ठाउँ मात्रै हेरिन्छ क्या यहाँ। के के हुन्छ हुन्छ यहाँ दिउँसो आउँदा त्यहाँ मान्छेबाट आउँछ, यताबाट हिँडिरहन्छ, ठोकिन्छ कि भन्दै हिँड्नुपर्ने हुन्छ। अनि आफूलाई कुन ठाउँ जानुपर्ने हुन्छ त्यो मात्रै ध्यान हुन्छ क्या, अरू ठाउँ नै ध्यानै हुँदैन। ऊ त्यहाँ चाहिँ झापा मार्केट अरे, ऊ त्यो अगाडि चाहिँ, त्यो अगाडि यहाँ थियो अगाडि, यहाँ चाहिँ फेरि भिडभाड हुँदो रहेछ। अस्ति हामीले खाएको ठाउँ यही होइन, लक्ष्मी सनराइज ब्याङ्कको अपोजिट आइसकेको छौँ हामी। यहाँ चाहिँ लाइट मजाले लगाएको छ र उज्यालो छ।
के हो यहाँ त फेरि बर्गर त खानुहुन्छ? बर्गर
कुन बर्गर छ यहाँ? चिकन बर्गर होला
रोल हो,
होइन? होस्, तर तिमीले चाहिँ रोल खाएको भए बवाल हुन्थ्यो।
यस्तो हुन्छ क्या त एकदम कस्तो बनाएको छन् भन्ने कुरा नि।
त्यो पर बनाउँथ्यो क्या एक रोल 100 रुपियाँमा, त्यो बिएनसी अपोजिट, बेसको अगाडि हो, बिएनसीको अगाडि।
अँ अँ अहिले त छैन होला।
अहिले छैन। त्यहाँ कस्तो दामी बनाउँथ्यो त्यतिखेर म खान्थेँ। त्यहाँ मुभी लाग्दैछ, त्यही भएर पुरा भिडभाड छ। वान स्टप अगाडि चाहिँ त्यहाँ मुभी लाग्दैछ यता, त्यही भएर यता फलफुल के अरे फुल पसल चलिरहेको छ। खतरा खतरा लोकेसनमा छ नि त फुल पसल पनि। ऊ यहाँ पान खान जानुपर्थ्यो, पान हो
के ऊ त्यहाँ हौ कहाँ
ऊ यहाँ पनि छ भन्छ, तर त्यतै जाउँ न त।
खुलै छ त्यहाँ? खुला छ
किन खुल्ला हुँदैन त्यो, रातिसम्म खुल्ला हुन्छ।
हो र?
त्यहाँ मुभी हेर्नेहरू मान्छेहरू आएर खान्छन् नि त।
अँ ओभर बिक्री हुँदो रहेछ यार त्यहाँ।
यहाँ अलिक ऊ यहाँभित्र पनि छ क्या।
तपाईँले चाहिँ कहाँ भन्नु?
हामी अस्ति सन्डे अस्ति सुदर्शन म सुजित भएर ऊ यहाँ खाएको थियौँ,
त्यहाँ त बन्द भइसक्यो होला।
खुल्लै थियो। यता आइहाल्यौँ कि। हामी यहाँ पान पसल आइपुगेका छौँ। दाइले यहाँ पान ल यहाँ पनि हो कि क्या, यहाँ चटपटे।
कुन पान
दाजु दुईवटा पान बनाइदिनु, मिठा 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 पान, एउटामा सुपारी हालेर एउटामा नहालिकन, एउटामा त्यो मुखमै अट्दैन यार, अलिक थोरै थोरै ठिक्क हालिदिनु,
मिठा त्यो अर्कोमा हाल्ने सुपारी हो नि, त्यो एउटामै हालिदिनु अर्कोमा। हावा
मुखमै अट्दैन भरे खान नसकेर अस्ति म आधी फालेर खाएको।
सन्देश भाइले खतरा खान्छ हौ, पुरा उयो स्टाइलमै खाइदिन्छ होइन त्यो।
सुजितको चाहिँ पक्कै मुखमा अट्यो, सुदर्शन र मेरो त अट्यो, जबरजस्ती खाएको नि, आधी त फाल्यो। यहाँ चाहिँ के हो, झालमुरी? त्यहाँ अगाडि पनि झालमुरी छोलिसकेको छ, उ यहाँ पनि छ नि अगाडि चटपटे, त्यो पनि बवाल चल्छ होला यहाँ अगाडि।
कहाँ ए यहाँ ठिक लागेन मलाई त।
हामीले चाहिँ के पो खाएको थियौँ त्यहाँ।
कस्तो भयो भने यस्तै यहाँ यस्तोहरूतिर बनाउनु यस्तो टिपिकल दामी हुन्छ क्या।
त्यो ढाबामा तल उयसमा ढाबामा खाएर कता रेस्टुरेन्टमा खाए जस्तो हो, त्यस्तै हो। त्यहाँ रेस्टुरेन्ट टाइपको। दाइले मिठा पान बनाउँदै हुनुहुन्छ
पैक कर दीजिएगा। हाँ पैक कर दीजिएगा।
अहिले फेरि कहाँ दाइ चटपटे अनि कहाँसम्म पुऱ्याउँदा नअसिने खालको प्याक हानिदिन्छ होला।
लीजिए। कहाँ नहोसिने प्याक हुन्छ
प्लास्टिकभित्र।
टिकटकमा आफै त्यस्तो पुरा देखाइरहेको
एगो पूरी हमको खैनी दे दीजिए ना। कौन सा? कौन घड़ी खैनी है? घड़ी नहीं है बस। दे दीजिए। चुना दे दीजिए, चलेगा, खाना पड़ेगा।
त्यही त हो।
चुना पनि फेरि त्यो स्नालको फगटा हुँदैन, त्यसबाट बनाएको हुन्छ
ए तपाईँ हावा जे हेरेर त्यो नभन्नु न।
किन, त्यसबाटै बनाएको हो क्या। अर्को एउटा केबाट बनाएको हुन्छ अरे क्या चुना चाहिँ,
केबाट बनाएको हुन्छ?
त्यो के भन्छ त्यसलाई,
सादा
सङ्के किराको फगटा डढाउँछ अरे। अनि त्यो जेसुकै डढाओस् यार।
त्यस्तो सोच्न थाल्नु भने त केही नखाँदै हुन्छ यो संसारमा। चुप्प लाग्ने बस्ने।
जानु पाएर
ल धन्यवाद हजुर। सुपारी नहालेको यही हो।
सुपारी बिना।
ल मुखमा हो त्यहाँ।
दुईटा सादा पानी,
यो त अनि पर्छ।
मधु पनि हालिदिनु ल।
हजुर के
मधु चाहिँ कहाँ पाउँछ? मलाई पनि चाहिएको छ हौ जेठी मधु।
जेठी मधु?
तपाईँसँग छ?
जेठी मधु मसँग छैन कि जेठी मधु भोलि दिउँसो
अँ, भोटेको बेलामा
भोटेहरू बेच्छ नि नाङ्लोमा।
त्यहाँ जानु।
पान त खायो, मुख सानो भएर हो कि
यसरी हो नि त, बिचमा फुटाउने अनि दुईतिर हाल्ने हो क्या। त्यो बिचमा नफुटाइ त कहाँ हल्लिन्छ त।
50 हो कि 40 हो, अस्ति कति तिरेको थियो मैले, कि 60 नै हो कि कति तिरेँ थाहा नै भएन।
50 त पर्छ हौ अहिले मिठा पान त, 50 त पर्छ। किन बिर्ताबाट लिँदैन?
फाइनली मैले पनि अब खुट्टा यता र यता म नत्र बोल्नै भएन क्या, त्यो पानको पत्ता ठ्याक्कै गरेर जिब्रोमा पर्छ, अनि न यता सर्छ न यता सर्छ बिचमा,
ठ्याक्कै बिचमा त्यो काटे जस्तो बिचमा उयो बनाउने अनि यता र यता हाल्ने हो क्या दाइ।
अनि काटिँदैन, अनि भाँडो। अब हुन चाहिँ पान राम्रो होइन, तर चुनामा क्याल्सियम हुन्छ भनेर खाएको। मन्द्र थकाली पनि रिनोभेसनको लागि बन्द भएको थियो, अहिले फेरि सुरु भइसकेको छ। खाना चाहिँ एकदम बबाल पाउँछ थकाली खाने चाहिँ प्रान्जल। हिजो वान स्टप मलबाट जिन्जर ब्रिज अदुवा पुल कट्दै पश्चिम बस स्ट्यान्ड आइपुगेको छौँ, आइपुग्न आँट्यौँ। यो चाहिँ अलिक अस्तव्यस्त नै हुन्छ। यहाँ उता काठमाडौँबाट आएका गाडीहरू पनि यतापट्टि रोक्छन्, काठमाडौँ जाने गाडीहरू उतापट्टि लेफ्ट साइडतिर हुन्छन्, त्यही भएर अलिक बिजी बिजी नै हुन्छ यो सडक चाहिँ।
राइट र लेफ्ट।
यो मेरो क्यामेरा 1x र 2x किन अलिक
यो
राम्रो खिचे जस्तो लागेन क्या।
यहाँदेखि कहाँसम्म चाहिँ हो दाइ फ्लाइओभर?
एउटामा त हुँदैन होला, दुईवटा फ्लाइओभर हुन्छ होला कि।
एउटा त्यहाँदेखि
कस्तो राम्रो भ्यू।
पश्चिम बस स्ट्यान्ड टेकिसकेका छौँ। अब हामी अलिकति अगाडि बढेर लेफ्ट टर्न लिन्छौँ। लेफ्ट टर्न अलिक अगाडि बढेपछि हामी टाइमलेस मोमेन्ट्स पुग्छौँ। गोमेन्द्र रोड, पूर्णटुङ्ग रोड, जे भने पनि त्यही रोड हुँदा हुँदै हामी चाहिँ होटल टाइमलेस मोमेन्ट्स पुग्छौँ। यो चाहिँ बस पार्क एरिया हो। यहाँ चाहिँ बिहान चाहिँ बस नै बस दुईवटा लाइन लागिरहेका हुन्छन्। होटल फाइनल्ली हामी जहाँबाट निस्केको त्यहाँ आइपुगेका छौँ। The destination. खाएर जुन खायौँ त्यो पचाएर पनि आयौँ भने जस्तो।
मैले भने भोलि छैन।
कहाँ हिँड्न आँटेको सूर्यदा हिरो भएर? अब गुड है, गुड गुड। बल्ल सूर्य दाईलाई चाहिँ अब दसैँ लाग्यो क्या। Good good. हाम्रो यात्रा पुरा भयो। अनिस भाइले त नुडल्स नै खायो। खाना खाएर चाहिँ सुत्नु हुँदैन अरे, हिँड्नुपर्छ अरे। हामी चाहिँ खाँदै हिँड्ने गऱ्यौँ, खायौँ पनि पच्यो पनि भएन।